अहिले कुवेतमा चाहिँ यस्तो बवाल बवाल नियमहरू आइसकेको छ। यो अब हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि कुवेतमा कार्यरत हुनुहुन्छ, उहाँहरूमा चाहिँ जानै पर्ने हुन्छ है त। नमस्कार, म धादिङ भ्लग, हाल अहिले कुवेतबाट। अहिले एकदम सरल भाषामा भन्नुपर्दाखेरिमा चाहिँ कुवेतमा अहिले तपाईँले काम गरेको ठाउँ, तपाईँको कम्पनीको अनुमति बिना कतै पनि तपाईँ जान पाउनुहुन्न। तपाईँसँग पासपोर्ट छ, सिभिल आइडी छ भन्दैमा तपाईँको कम्पनी, तपाईँले काम गरेको ठाउँको अनुमति बिना तपाईँ बाहिर घुम्न जाने अरू कन्ट्रीमा लगायत आफ्नै देशमा पनि तपाईँ जान सक्नु हुँदैन। र यसमा फेरि एउटा खडा हुन्छ एउटा प्रश्न, अब कम्पनीमा काम गर्ने मान्छेहरू, अब आफ्नो पावर भए मान्छेहरू त जसरी पनि जान्छ भन्ने कुरा भयो। र पासपोर्ट भए भए पनि इलिगल भएर बसेकाहरू एकछिन होइन, सिभिल आइडी भएकोहरू, घरायसी कामदारमा भएको मान्छेहरू चाहिँ कसरी जान्छ भन्ने कुराहरू आउँछ। र अर्को कुरा, अर्को नियम चाहिँ के छ भने चाहिँ तपाईँले यहाँ कुवेतमा पब्लिक एरियामा आफ्नो देशको झन्डा र कुनै पनि देशको झन्डा बोक्न पाउनुहुने छैन। किनकि अब हामीहरू नेपालीको भनेको सबभन्दा धेरै चाडपर्व आउने र भावनामा डुबिहाल्ने अनि I love Nepal भन्दै झन्डा फरफराउँदै हिँड्नेहरू धेरै छ। अब त्यसो गर्न पाइएन है त। ल बवाल बवाल गाइस, अर्काको देशको नियम जसरी पनि पालना गर्नुपर्छ। अर्काको देशमा बसिसकेपछि त्यो देशको नियम पालना गर्नुपर्छ, आफ्नो केही पनि लाग्ने छैन है त। ल।